नमस्कार।
बसौँ न हजुर।
होइन पर्दैन।
बसौँ न हजुर, एकछिन त बसौँ।
चिया लिनुहुन्छ कि हजुर?
होइन पर्दैन।
चिसो पो लिनुहुन्छ कि?
केही पनि पर्दैन। बरु त्यहाँ मैले गाडी बिग्रिएर छोडेर आएकी छु, बनाउने मान्छे पठाइदिनुहोस् न।
भइहाल्छ नि हजुर। ठुटे, ए ठुटे, त्यहाँ मैसाबको गाडी झट्ट बनाएर आइज त जा बाबु।
मेरो काम सिधा छैन काका, गाडी लिन आउने बेला भइसक्यो मान्छे।
अनि जङ्गे चाहिँ कहाँ गयो नि?
म यहाँ छु है काकी। होइन है मेम साहब, तपाईँलाई हतार भयो कि कसो?
यस्ताले मेरो गाडी के बनाउला? बरु तिमी नै हिँड न ठुटे मसँग।
विश्वकर्माको कृपाले यसले धेरै काम सिकिसक्यो मेम साहब। एकचोटि यसको हातबाट गाडी बनाएर हेर्नुहोस्, तारिफ गर्नुहुन्छ तारिफ।
ल मेम साहब, तपाईँको गाडीको साँचो लिनुहोस्। अब 100को स्पिडमा हाँके पनि केही फरक पर्दैन मेम साहब।
मान्छे त तपाईँ छिट्टो पो हुनुहुँदो रहेछ।
तपाईँ पैसा मात्र दिनुहोस् मेम साहब, कुनै पनि काम योभन्दा चाँडो गरेर देखाइदिन्छु। मेम साहब, जिन्दगीमा धेरै पैसा कमाएर कसैको बिग्रेको घर बनाइदिनु छ मेम साहब।
पक्का हो?
हो मेम साहब।
त्यसो भए अबदेखि मलाई मेमसाब होइन जस्मिन भनेर बोलाउने गर्नुहोस् है त। Bye bye.
ए ठुटे, त्यो भुवनको गाडी चाहिँ अहिले बनाइदिने, मार्छ त्यसले।
हस् काका, हस् हस्।
ए काका, यो जमसिन भनेको के हो काका?
ध्यात तेरी लाटा, जमसिन हो त? जस्मिन हो जस्मिन।
खै क्या हो क्या हो, यी सहरका मान्छेहरूको नाउँ जमसिन रे, अमेरिकाने सेतेहरूको जस्तो नाउँ छ यो। खै मलाई त बुझ्नै गाह्रो भयो बा।
ए के गरे यो? आँखा छैन? गाडी कुदाउने ठाउँ यही हो? यसलाई त म ढुङ्गाले नहानी कहाँ छोड्छु र? ल यो त मरे जस्तो छ। ए दाइ, ए दाइ, दिउँसै जाँड खाएर हिँड्छ अनि यस्तो मान्छे नमरी को मर्छ त? लौ न। ए दिदी, ए दाइ, यो त मऱ्यो कि क्या हो? दाइ, ए दाइ, दाइ, हेर बेकार मलाई अत्ताइदिएर। अहिले अरू मरेको भए त केही थिएन, आफै मरेको भए चाहिँ के हुन्थ्यो नि? पिउनेले नि राति पिएर हिँड्नु नि, दिउँसो पिएर हिँड्न लाज लाग्दैन? मान्छे भएपछि आफ्नो ज्यानको पनि माया गर्नुपर्छ, अर्काको ज्यानको पनि माया गर्नुपर्छ। हेर यसले त मेरो सबै सत्यानाश पारिदियो। अब के गर्नु? गाली गरौँ भने आफै मर्न ठिक्क परेछ। यस्तो सफा लुगा लाएर हिँड्ने मान्छेको बिहोरा चाहिँ किन यस्तो फोहोर नि? बल तल राखेको पसल सबै बर्बाद पारिदियो। हेर मेरो सामानको सत्यानाश पारिदिएको, कहाँको जोडिया रहेछ यो। अब के गर्ने होला?
Bye bye.
Jasmine,
Yes daddy.
जसरी भए पनि यसपालि म तिम्रो बिहे गर्न चाहन्छु।
ड्याडी, मेरो बिहे?
यो पनि भयो।
खान्न म खान्न खान्न म।
खोटा मिच खोटा
सक्दिनँ म मिच्न सक्दिनँ।
मिच्दिन, रक्सी खाने कि खोटा मिच्ने?
मिच्छु मिच्छु मिच्छु।
ल।
ए के गरेको यो तिमीहरूले? हात छोड। ए हात छोड मेरो। के गरेको यो? भोक लागे तेरै बाउलाई भन्न, मलाई किन भन्छस्?
बाउले सधैँ रक्सी खा भन्छ।
के रे? Daddy, daddy, I'm sorry daddy, I'm sorry daddy.
थप्पड ठिक छ, यसको लागि म तँलाई सजाय दिन्छु। अमेरिकाको मेरो साथीको छोरासँग तैँले बिहे गर्नै पर्छ।
प्लिज ड्याडी प्लिज, म बिहे गर्दिनँ।
किन बिहे गर्दैनस्? यसपालि तिम्रो प्लिजले के पनि चल्नेवाला छैन छोरी। र एउटा कुरा याद राख, हरेक बाउको एउटै कर्तव्य हुन्छ, छोरीको भविष्यको बारेमा सोच्ने। यसपालि जसरी भए पनि म तिम्रो बिहे गराएरै छाड्छु।
Daddy please please daddy.
Jasmine, म तिमीले भनेको केटासँग बिहे गराइदिन सक्छु यदि तिम्रो बोयफ्रेन्ड छ भने।
मेरो बोयफ्रेन्ड
यस, बोयफ्रेन्ड छैन भने नो प्रब्लम। तर याद राख, मैले भनेको केटासँग तिमीले बिहे गर्नै पर्छ यदि तिम्रो बोयफ्रेन्ड छैन भने।
छ छ छ ड्याडी छ।
छ भने भोलि नै मलाई भेट्न लिएर आउन।
भोलि भोलि ड्याडी। ड्याडी अरू कुनै दिन हुन्न र?
हुँदैन छोरी, हतार भइसक्यो मलाई नाति नातिनी खेलाउनलाई।
लौ मार्यो, अब के गर्ने भगवान?
के भन्यो?
केही पनि होइन ड्याडी, केही पनि होइन।
जाऊ गइहाल त ज्वाइँ साहबलाई बोलाउनलाई, गइहाल।
हस् ड्याडी, बाई।
सर, के तपाईँलाई साँच्चीकै नाति नातिना खेलाउने रहर लागेको हो त?
नाति नातिना के भन्छौ? जवानीमै मेरो सोच्ने बितिसक्यो, जिन्दगी बितिसक्यो मेरो यसलाई हुर्काउँदा। यदि यसको बिहे भइदिएको भए। ओम नमः शिवाय।
यो चुरोटको दाम कति हो नि?
यसको 20 रुपियाँ,
अनि यसको नि यसको
45 रुपियाँ यसको।
यसो नि, यो बदाममा नुनको साटो माया मिसाएर दियो भने म सबै किनिदिन्छु। कसो के छ विचार?
के रे?
यसको 20, यसको 45, अनि तिम्रो कति नि मोल?
यस्तो पसल राखेर त खानालाई पुग्दैन होला नि।
राति राति घुम्न जाने गरे कि होलिस् नि?
ओइ! तेरी आमा जान्छ राति राति, तेरी बहिनी जान्छ राति राति। साला को हो यो? तेरी आमा जस्तो लाग्दैन, तेरी बहिनी जस्तो लाग्दैन तँलाई? आफ्नो चेलीबेटीलाई गर्ने व्यवहार यही हो? साला कुकुरहरू। अरू कसैले केही गरेको छ भन। यदि तिमीलाई कसैले केही गर्यो भने म छु, मैले जानेको छु तिनीहरूलाई के गर्नुपर्छ। मलाई भन तिमीले।
तपाईँ जस्तो सफा मन भएको मान्छेले रक्सी नपिएदेखि अझ हामी जस्तो केटीहरूको इज्जत बस्ने थियो।
वाह, क्या मिठो बोली बोल्यौ तिमीले। तिम्रो वचनको लागि भए पनि छोड्ने कोसिस त गर्छु, तर स्योर छैन।
हे भगवान, अब यो बिहेको चक्करबाट बस्न कसलाई बोयफ्रेन्ड बनाएर लैजाने हो? हे भगवान, म के गरौँ?
तपाईँ पैसा मात्र दिनुहोस् मेम साहब, कुनै पनि काम म चुड्कीको भरमा गएर देखाइदिन्छु। के गर्नु मेम साहब, जिन्दगीमा धेरै पैसा कमाएर कसैको भत्केको घर बनाइदिनु छ मलाई।
हेलो।
ओहो मेम साहब नमस्ते छ है। गाडीको कन्डिसन त ठिक छ हजुर?
मेम साहब होइन, जस्मिन भन्नुहोस्, जस्मिन।
मेम साहब हजुरको नाममा के नपुग्या नपुग्या जस्तो, हजुरलाई म मेम साहबै भन्छु है।
मेम साहब, यसले तपाईँको नाम भन्यो भने त नामै बिगारिदिन्छ।
तपाईँ मेरो एउटा काम गर्नुहुन्छ?
किन नगर्नु नि मेम साहब, मलाई त पैसा चाहिन्छ पैसा। के गर्नु मेम साहब, यो पापी पेटलाई पाल्नै पर्यो क्यारे।
तपाईँ पैसाको चिन्तै नगर्नुहोस्, जति माग्नुहुन्छ त्यति नै दिन्छु।
काम चाहिँ कस्तो मेम साहब?
काम केही गाह्रो छैन, बोल्ने मात्रै हो। एकचोटि बोल्यो भने 1 रुपियाँ, दुईचोटि बोल्यो भने 2 रुपियाँ, तिनचोटि बोल्यो भने 3 रुपियाँ, जति बढी बोल्यो उति नै बढी पैसा आउँछ।
ए मेम साहब, बोलेर नि पैसा आउँछ र भने? उसो भए म त 9 मुरी बोलिदिन्छु मेम साहब, 9 मुरी। मेम साहब, तर के के बोल्नुपर्छ मेम साहब, म हजुरलाई देखाउँछु है त। ल हेर्नुहोस्, यो रेडियो नेपाल हो, प्रवीण गिरीबाट समाचार सुन्नुहोस्। ठिक छ मेम साहब?
भएन।
पर्खनुहोस्, म अर्को सुनाउँछु तपाईँलाई। मलाई एक भोट दिनुहोस्, एक भोटको बदलामा म तपाईँहरूलाई यो सारा नेपाललाई सिङ्गापुर बनाइदिन्छु। ठिक छ मेम साहब?
भएन भएन।